उहाँलाई जुन चाहिँ उहाँले प्रस्ताव राख्यो, बिन्ती गर्यो। अब मैले देखेको थिएन होम मिनिस्टरले यस्तो बिन्ती गरेको। अब बिन्ती गरेको मैले गर्दाखेरि भन्दा होइन दुईवटा सिट दिनुहोस् न त, तपाईँहरूले सपोर्ट गर्नु, यति साह्रो बिन्ती होम मिनिस्टरले। यसलाई मैले त्यो एउटा अपर्च्युनिटी देखेँ। घरिघरि यस्तो अपर्च्युनिटी आउँदैन होम मिनिस्टर तपाईँ र हामीलाई यो माग्ने चिज हुँदैन अरू बेला त यस्तो प्रकारले। र यसले गर्दाखेरि चाहिँ मैले त्यसमा फेरि इस्युको बारेमा राखेँ। हामीले जुन चाहिँ तपाईँ र हामीले भट्टाउँदै आएको थियौँ यसपालिको विधानसभामा अगाडि एउटा केन्द्र सरकारले केही न केही एउटा बोलिदिएको हुनुपर्छ। तपाईँ र हामी त बोल्यौँ नि, भाषण दियौँ, गऱ्यौँ, म जान्छु दिल्लीमा गएर होम मिनिस्टरलाई भेटौँ या ठुलो ठाला जो पनि होस् उहाँलाई भेट्छु, तपाईँहरूलाई आएर यस्तो यस्तो भयो, यस्तो दामी भयो, यस्तो यस्तो अब भयो कि भएन, अब भयो कि भएन, अब त्यो आएर यस्तो धेरै प्रकारको भएको छ नि त, यस्तो जनता झुकेको होइन, यस्तो नेताले बहुत झुकाएको छ, आयो दामी भयो, यस्तो यस्तो नक्साहरू खिचाएर। अन्त मेरो एउटै चाहना थियो यसपालि चाहिँ उहाँले स्वयं अमित शाहजी नै आएर पहाडमा आएर नै स्थायी राजनीति समाधानको रूपरेखा चाहिँ बताइदिएको हुनुपर्छ। त्यो बाहिर बाहिर होइन, बाहिर बाहिर होइन, अलिकति भित्र हो मोडल कोड अफ कन्डक्ट लागेको छ र पनि पहिला जस्तो एउटा गोर्खाको सपना भन्ने टाइपको स्थायी राजनीति समाधानमा मात्रै सीमित नभएर अलिकति पनि त्यसलाई गहिराइमा गएर उहाँले रूपरेखा कस्तो सोच्नु भएको छ स्थायी राजनीतिक समाधानको खोलिदिनु पऱ्यो अलिकति भए पनि तपाईँहरूले सुन्नुपर्छ जनताले। दिल्लीलाई नै मैले यहाँ बोलाएर बोल्नु लगाएको, यसैले गर्दाखेरि नै मैले यो चिजमा उहाँहरूलाई दिनु परेको छ। यसले गर्दाखेरि म लागि परेको छु। अमित शाहजी आएर बोलेकै हुनुपर्छ यहाँ, यो टेक छ मेरो, आएर उहाँले इस्युमाथि जति पनि अगाडि बढाउनु पर्ने छ इस्यु उहाँले बढाइदिएको हुनुपर्छ, सिन्सियरली गरिदिएको हुनुपर्छ। अब यसपालि हेर्नुहोस्, जित्ने दार्जिलिङ, खरसाङ, कालिम्पोङमा मोटामोटी उम्मेदवारहरू तपाईँलाई थाहा छ, जित्ने जित्ने गोडाहरू आँखा चिम्मा, दार्जिलिङ त झन् आँखा चिम्मा खट्नै नपर्ने छ त्यस्तो, अब खट्नै नपर्ने दार्जिलिङ क्यान्डिडेट पनि त्यस्तै, अजय एडवर्ड जस्तै आँखा चिम्मा गरेर जित्ने, म त एकदमै सन्चोसँग बस्दा पनि हुने त्यस्तो प्रकारको वातावरण हुँदा पनि खरसाङमा पनि त्यस्तै, कालिम्पोङमा पनि त्यस्तै मान्छे थियो हाम्रो खडा गर्ने। तर कतिपय कारणले गर्दाखेरि यो चिजहरू मैले गर्नु पर्यो। गोजी टकटकाएर देख्छौँ अब उहाँलाई, जेएनएलए पार्टीले टकटकाएर, यस्तो होइन कि त्यसै दिएको होइन, टकटकाएर जे गर्नुपर्ने थियो इस्युको लागि, मुद्दाको लागि हामी कति सिरियस छौँ भनेर, कति सिरियस छौँ भनेर यो दिएकै हो। अन्तिम हो फेरि यो, this is the last time भनेको, फेरि this is the last time जुन चाहिँ हामीले गरेको छौँ, यो प्रमाण पनि गऱ्यौँ। एमएलएको जुन चाहिँ आयो विधानसभा त्यहाँ पनि नभुलेर त्योभन्दा पनि माथि हेरेर हामीले यसलाई प्रेसराइज कसरी गर्नुपर्छ भनेर त्यो टेक लिएको हो। गोजी टकटकाएर अब छैन, दिनु सक्ने केही पनि छैन हाम्रोमा। र यसले गर्दाखेरि उहाँहरू पनि सिरियस भइदिने, केन्द्र सरकार सिरियस भइदिने, खेलाइची नगर्ने, हामीलाई फेरि बोरामा हाल्ने कोसिस पनि नगर्ने। मेरो अन्तिम कोसिस हो यो, अन्तिम। एक डेढ वर्ष त भयो, म एक डेढ वर्ष भयो उहाँहरूसँग जोगाजोग गरेर कसको लागि गरेको? मलाई ठुलो मान्छे बनाऊ भनेर त होइन त। 10 वर्ष त्यसै गएको थियो त्यो समयमा, त्यो तपाईँहरूलाई थाहै छ। 10 वर्ष मामुली होइन, सानो नानी बढेर कति ठुलो हुन्छ 10 वर्षमा, अहिले 12-13 वर्ष केही न केही त हुनुपर्छ नि त यो पाहाडको भन्ने मेरो विचार हुनुपर्छ नि त। ठिकै छ, हामीले गर्छौँ, यो पछि आउँदो भावी पिँढी हाम्रो नानीहरूले त यो दुःख गर्नु नपरोस् भन्ने यो सोच आउँदो भावी पिँढीहरूले, हामी त कोसिस गरिदिँदैछौँ, युवावर्गहरू के छ कसो छ, तपाईँले यही चिजहरू नै फेरि आन्दोलन गर्नुपर्ने, मारकाट हुनुपर्ने, बयान हुनुपर्ने, अरे कुनै के उटपटाङ हुने पहाडले त हरेक चिज देखेको छौँ। म चाहदिनँ त्यस्तो होस् भनेर। यसैले गर्दाखेरि हामीले एउटा जेएनएलएफले एउटा टेक लिएको छौँ, यसपालि आउनुपर्छ। अमित शाहजी आएकै हुनुहुन्छ पहाडमा, पहाडको जनतालाई उहाँले नै सम्बोधन गर्नुपर्छ, उहाँको मुखबाट नै बताइदिएको हुनुपर्छ स्थायी राजनीति समाधानको जो रूपरेखा तिमीले के सोचेको छौ भनेर। र यति सिरियस छ जेएनएलएफ पार्टी मुद्दाप्रति, अरूले लान्छना लाउँछ, औँला टटाउँछ, किसिम भन्छ, सहनुपर्छ हामीले, किन हामी सिन्सियर छौँ त भित्र। यही त हो तागत, सिन्सियरीको तागत। हामीले तागत कहाँबाट आयो भनेको सत्य छ नि त भित्र, सत्य छ, केही गरौँ भन्ने यो पहाडको लागि।
चाहना छ तपाईँहरूको, यत्रो भरोसा छ, यो चिजहरू छ सबै चिज। बेङ्गलमा जेसुकै होस्, जो हारोस् जो जितोस्, तर तपाईँ र हाम्रो शिर हमेसा खडा भएको हुनुपर्छ, गोर्खा जाति हमेसा जितेको हुनुपर्छ। यो नै चिज हामीले सर्वप्रथम माथि राखेर काम गरेको छौँ, त्यसमा कुनै पनि दुई मत छैन। हो, एउटा कन्फ्युजन हुन्छ, डाउट हुन्छ, के कसो हुन्छ, हो बसेर कुरा गर्नु मिल्छ, सम्झाउनु सक्छु। तपाईँहरू नसुर्ताउनुहोस्, जेएनएलएफ पार्टीले जसरी भए पनि जिताउनुपर्छ। यो जेएनएलएफ पार्टीको इज्जतको कुरा हो, उम्मेदवार को हो के हो अनुहार हेर्नु हुँदैन, सबै छ। अब फलामको चिउरै चपाइ छ, त्यो छ, तर त्यसलाई नहेरेर एउटा मुद्दालाई मात्रै भनेर बीजेपीलाई सघाउनु पर्ने, त्यति मात्रै राखिदिनु पर्ने आशा राख्नुपर्छ। र ठुलो जुन चाहिँ शक्तिहरू छ, नराम्रो शक्ति, नराम्रो यहाँ हावाहरू छ, त्यो शक्तिहरूलाई नाश गर्नुपर्छ। नाश आउनु दिनु हुँदैन। तपाईँहरूले त्यो बुझ्नुहोस्, नराम्रो शक्ति तपाईँ र हाम्रो भविष्यको खेलवाड गर्नेहरू, त्यो विचार छैन, भाषणमा मिठो मिठो कुरा गर्नेहरू, लोभाउने, त्यो समयमा जान्ने उनीहरूले जनतालाई कसरी बोल्नुपर्ने। हामी त त्यति जान्छ जान्दैनौँ कुनै, तर उहाँहरूको त्यो ट्यालेन्ट, जनतालाई यताउता लट्टाउने ट्यालेन्ट, होसियार हुनुपर्छ। यस्तोहरूसँग चाहिँ हामीले नाशै गर्नुपर्छ, फिनिसै गर्नुपर्छ। यो चाहिँ तपाईँले सोच्नुहोस्। त्यही कारण मैले भन्छु, यसपालि दार्जिलिङ खरसाङ कालिम्पोङमा जेएनएलएफ पार्टीले भाजपालाई सघाएको हुन्छ, यसपालि जेएनएलएफ पार्टीले उम्मेदवार दिएको हुँदैन। यसले गर्दा हामी सबै एक भएर कसरी जिताउनु पर्ने हो र जिताएको खण्डमा के हुने हो त्यो पनि हामीले ध्यान दिनुपर्छ। र मेरो विशेष ध्यान गएको हुन्छ, अहिले कन्टिन्यू हुन्छ, अमित शाह चाहिँ आउनै पर्छ, यति एक कुरो म लागेको छु। र स्थायी राजनीतिक समाधानमा उसले खुलेर बोलेकै हुनुपर्छ। यो चिजहरूले गर्दाखेरि इस्यु अलिकति अगाडि बढाउने मेरो यो समयमा पनि मैले कोसिस गरेर यति गरेको। आशा छ तपाईँहरूको आशीर्वाद लागोस्, सबैलाई लागोस्, यो पहाडलाई लागोस्, यो पहाडको सबै जनतालाई लागोस् तपाईँहरूको आशीर्वाद। केही न केही होस् यो पहाडको लागि, केही न केही होस् यो पहाडको लागि, किनकि यस्तो राम्रो टिम भएर पनि हामीले केही पनि अचिभ गर्नु सकेन भने साह्रो छ। यस्तो राम्रो टिम छ हाम्रो, सिन्सियर टिम छ, बिक्री नहुने टिम छ। यस्तो टिमले पनि हामीले केही पनि ल्याउनु सकेन भने दुर्भाग्य हो। यसले गर्दाखेरि एकता कायम इम्पोर्टेन्ट। मेरो तागत, अजय एडवर्डको तागत, अन्यको तागत, यो एकता नै हो, एकता नै हो। यो एकता तुर्यो भने हामी पनि छैन, केही छैन, हामी केही पनि हुँदैन, थोत्रो राजनीति बाहेक अरू केही पनि हुँदैन। सो यसले गर्दाखेरि सिरियस लिनुपर्छ यसपालि, सिरियस केही न केही तपाईँहरू पनि डिटर्मिन हुनुपर्छ, केही न केही यो पाहाडमा भित्राउनै पर्छ, न्याय पाएको हुनुपर्छ। यो प्रकारको डिटर्मिनेसनले काम गर्नुपर्छ। धेरै समय पनि म लिँदिनँ। यसले गर्दाखेरि तपाईँले जति पनि विश्वास गर्नुभएको छ अहिलेसम्म, सम्पूर्ण जुन चाहिँ यो डिसिजन छ पार्टीभन्दा बहुत माथि उठेर लिएको 1.5 करोड जन यो जुन चाहिँ पनि जनता छ उहाँहरूको पनि भावनालाई कदर गरेर अन्य दलहरू जति पनि उठेको छ उहाँलाई पनि म आह्वान गर्न चाहन्छु, एकचोटि भनेको एकचोटि तपाईँ र हामी एकजुट हौँ। जेएनएलएफ पार्टी त एकजुट छैछौँ, तोड्नु पनि सक्दैनौँ, तोड्नु पनि सक्दैनौँ, तर तपाईँहरू पनि आइदिनुपर्छ। त्यसलाई थप अझै त्यसलाई बल पुग्छ। आउनुहोस्, बेकार हो त्यो निर्दलले उठेर 40जना भन्दैछ, अब 40जना अरे, आउनुहोस्, एउटै मञ्चमा बसौँ, एउटा केही न केही एउटा दार्जिलिङ पहाडलाई केही होस् भन्ने एउटा त्यो भावनामा काम गरौँ, लक्ष्यमा पुग्ने काम गरौँ, नभए व्यर्थै हुन्छ। र यसो भन्दै तपाईँहरूले निराशा नभइदिने, डटेर गर्नुपर्ने आउँदो दिन जुन चाहिँ छ उजालै देख्दैछु, तर डिटर्मिनेसन चाहिँ हुनुपर्छ भनेर मात्रै हुँदैन। तपाईँ र हाम्रो अडिगपन, अडिगपन यही त हो। अडिगपन त्यहाँबाट हल्लियो भने त्यहाँदेखि के हुनेवाला छैन, समय नष्ट हुन्छ। 10 वर्ष एज it is गइसक्यो, फेरि जान्छ। यसले गर्दाखेरि तपाईँहरूले यसपालि जति पनि छ हामी जान्छौँ, गर्छौँ, अनुहार हेरेर होइन, अनुहारमा त अब डरलाग्दो छ नि, म त आउने साथ विरोध गरेको सकिन भएको नि त, अब एक्कासी आउँदा झट्का भेटाएको जस्तो भएको। र पनि भनेको अब ठुलो इस्यु र मुद्दा हेर्दाखेरि अब एउटा अप्सन यो आफ्नै तरिकाले गर्ने र दिल्लीको तार चुट्टाउने अप्सन।
अन्त तपाईँहरूको इस्यु मैले के कहाँ लिएर जानुपर्ने भयो? अब यस्तो धेरै चिजहरू छ। यसले गर्दाखेरि तपाईँहरू विश्वास गरिदिनुहोस्, यो एकता हमेसा कायम होस्, एकता कायम होस्, तपाईँहरू हाम्रो परिवार कसैको नजर पनि नलागोस् भन्दै मेरो यो छोटो वक्तव्य यहीँ शेष गर्दछु। Thank you. जय हिन्द।